सबैजनालाई नमस्कार।
दाईको अहिले चाहिँ नि एकदमै रिहाई भइसकेपछि मुहारमा छुट्टै खुसी छ होइन?
यो त एकदम हुन नै पर्यो नि। अब यत्रो दिन लगभग 84 दिनसम्म हिरासतमा रहेर होइन, जस्ताको तस्तै दाई हिरासतमा बस्दा पनि जस्ताको तस्तै हुनुहुन्छ भने हामी बाहिर बसेर आफ्नो मन विचलित बनाउने अनि त्यो पछाडि अब के गर्ने कसो गर्ने भनेर बस्न त भएन नि। जो मेन व्यक्ति नै निडर भएर एकदम आत्मविश्वास आत्मबल दह्रो बनाएर बसिराख्नु भएको थियो भने हामी त अब यसरी बाहिर बस्दाखेरि होपलेस हुन त हुँदैन थियो नि त।
दाईको लागि बहिनीले गरेको कामना पुरा भयो, सारा नेपालीले गरेको कामना पुरा भयो।
एकदमै पुरा भयो। हामी सबैजना अब यो सत्यको जित हुन्छ भनेर बोलिराखेका थियौँ होइन, हामी एउटा सत्य पथमा हिँडिराखेको थियौँ, त्यही भएर हाम्रो जित निश्चित भइराखेको छ, भइसकेको चाहिँ छैन होइन, भइराखेको छ। अब पहिलो स्टेप हामीले पार गरेका छौँ, अब दोस्रो तेस्रो चौथो पनि हामीले सफलतापूर्वक पार गर्नेछौँ भन्ने विश्वास लागेको छ।
दाईको लागि मन्दिर धाउनुभयो, व्रत बस्नुभयो, के के गर्नुभयो?
एकदमै मैले त कस्तो ठ्याक्कै बुझेरै भन्नुभयो जस्तो पो लाग्यो मलाई त है। म अस्ति दोलखा जाँदाखेरि पनि भीमसेन थान मन्दिरमा गएर रवि दाईको नाममा चाहिँ बत्ती बालेर रवि दाईको स्वास्थ्य दीर्घायु र यो जे जे यो अहिले झमेलाहरू आरोपहरू खेपिराख्नु भएको छ त्यो चाहिँ चाँडै नै समाप्त होस्, रवि दाई चाँडै नै रिहा भएर निस्किनुहोस् भनेर मैले भीमसेन थान मन्दिरमा पुगेर रवि दाईको नाममा बत्ती पनि बालेको थिएँ। र त्योभन्दा अगाडि तिहारमा पनि मैले रवि दाईलाई भाइटिकामा टिका लगाइदिएर रवि दाईको फोटोमै भए पनि टिका लगाइदिएर चाहिँ टिकासहित मखमली माला लगाइदिएर दाईको सुस्वास्थ्यको लागि कामना गरेको थिएँ। आज त्यो पुरा भएको छ, एकदम खुसी लागेको छ मलाई।
सत्यको जित भयो भन्छन् धेरै जनताहरू, सत्यको जित भएकै हो साँच्चीकै?
सत्यको जित भएको पनि हो, हुन लाग्दै पनि छ, अब हुन्छ नै, सत्यको जित हुनैपर्छ।
हुन्छ। हिजो अदालतको फैसला पहिलोपटक आउँदाखेरि तपाईँले के अनुभूति गर्नुभयो? आशा थियो तपाईँलाई यस्तो फैसला आउला भनेर?
मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि मेरो घरमा होइन, मैले रवि दाईलाई तिहारमा मैले छोटो अनुभव सुनाइहालेँ मैले होइन, तिहारमा त्यो टिका लगाइदिइसकेपछि माला लगाइदिएको थिएँ। त्यो मखमलीको माला चाहिँ मैले स्टिल अहिलेसम्म पनि घरमा राखेको छु क्या। त्यो माला जस्ताको तस्तै छ, त्यो पातहरू पनि त्यति सुकेको पनि छैन होइन, मखमलीको माला जस्ताको तस्तै छ क्या। अनि म चाहिँ हिजो त्यो मालासँग एउटा भिडियो बनाइराखेको थिएँ क्या, दाइ हाम्रो जित हुन्छ, यो माला तपाईँको रक्षा कवच हो भनेर लेखेर एउटा भिडियो बनाएको थिएँ। त्यो बनाएर राखेको लगभग 3-4 मिनटमै तपाईँको रवि दाई चाहिँ धरौटीमा रिहा हुनुभयो भनेर सुन्दाखेरि त मलाई एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। अनि भिडियोहरू हेरिरहेको थिएँ पोखराको होइन, त्यहाँनिर आमाहरू रोइराख्नु भएको थियो, रवि दाईको पक्षमा बोलिराख्नु भएको थियो। त्यो देख्दाखेरि त म त एकदमै रोएँ पनि, आमाहरू रोएको देखेर म आफै पनि रोएँ
होइन, आमा चाहिँ 84 वर्ष आमाले आशीर्वाद दिनुभएको थियो, रुँदै उहाँलाई।
दिनुभएको थियो। त्यो देख्दाखेरि मलाई एकदमै पीडा भइराखेको थियो। एक प्रकारले खुसी पनि लाग्यो, अब हाम्रो जित भएको छ, सत्यको जित भएको छ, रासपाको जित भएको छ। हाम्रो सङ्गठनलाई कमजोर बनाउन लागिरहेका थिए सबैजना होइन, तर अब हाम्रो सङ्गठन अझै पनि बलियो भएको छ जस्तो अनुभूति भइराखेको छ।
हजुर, अब चाहिँ नि जस्तो श्रीमानले जुन प्रकारले हिजो फैसला गर्नुभयो होइन, त्यसलाई कसरी लिनुभएको छ तपाईँहरूले, राजसभाले तपाईँले?
म त एकदम अदालतलाई एकदम सम्मान गर्न चाहन्छु। उहाँको इजलासमा भएको यो रवि दाईको सफाई, यो रिहाई चाहिँ एकदम सत्य पक्षमा भएको छ होइन। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि एउटा युथ हुनुहुन्छ, यदि उहाँले गलत निर्णय इजलासमा बसेर गलत निर्णय गरिदिनु भएको भए सायद अब युथहरूबाट अदालतको न्यायालयमा पनि विश्वास मर्थ्यो होला, तर अझै न्यायालयप्रति अझै पनि विश्वास जागेर आएको छ। हेरौँ यो विश्वास कतिन्जेलसम्म निरन्तर हुन्छ, हामीले त अहिले नै भन्न सक्दैनौँ। अझै 3-4 ठाउँमा रवि दाईलाई लिएर जाँदैछन् होला, लान्छन् होला होइन, जानु नि पर्छ होला। अब त्यहाँबाट कस्तो खालको रिजल्ट आउँछ त्यसमा भर पर्छ।
भनेपछि उहाँले क्लिन चिट लिएर आउनुहुन्छ अब चाहिँ क्लिन चिट।
एकदमै एकदमै आउनै पर्छ, त्यो 100% आउनुहुन्छ
हिजो चाहिँ नि केही दिन चितवनमा हिरासतमा बस्दाखेरि गृहमन्त्री हुनुभयो, अब चाहिँ नि 84 दिन पोखरामा बस्दा प्रधानमन्त्री पक्का बनेर आउनुभयो भन्ने कुरा पनि गर्छ।
पक्का। एकदम हामीलाई त 84 फाप्दो रहेछ भन्ने कुरो त यहीँबाट थाहा भइसकेको छ होइन। हामीले मिसन 84 भन्दै गर्दाखेरि होइन, रवि दाई हिरासतमा पनि 84 दिनै बस्नुभयो र बस्दै गर्दाखेरि रिहाई पनि हुनुभयो 84 दिनमै होइन र। भनेपछि हाम्रो मिसन 84 त यसै पनि सक्सेस हुन्छ। यो मिसन 84 हाम्रो मिसन 84 हो, हामीले निर्माण गरेको मिसन 84 हो। अहिले सबैजनाले मिसन 84 भनेर कुदिराख्नु भएको छ। खास गरी यो मिसन 84 हाम्रो मिसन 84 हो, त्यही भएर यो मिसन 84 पुरा हुन्छ।
होइन, मिसन 84 पछि कस्तो कल्पना कस्तो गर्नु भएको छ तपाईँहरूले, कस्तो हुन्छ देश, कसरी बन्छ?
हामीले जुन अब हामीले कल्पना गरेको देश, एउटा सिस्टमेटिक वेको देश, एउटा सुशासनको देश, एउटा अनुशासनको देश। मेन भनेको अनुशासन पनि जरुरी हुन्छ परिवर्तनको लागि। हामी आम नागरिकहरू पनि आफ्नो ठाउँबाट अनुशासित भएनौँ भने पनि परिवर्तन सम्भव छैन। किन भन्दा म अहिले यो छोटो जोडिहालेँ, म अहिले चाहिँ हाम्रो नागार्जुन 3 नम्बर वडाको यो तार व्यवस्थापनमा हिँडिरहेको छु होइन।
हजुर,
त्यही भनेर अनुशासन पनि जरुरी छ। हामी अनुशासित हुन पर्यो, हामीले सिस्टमेटिक वेमा देश चलाउनु पर्यो अनि सुशासन कायम गर्नु पर्यो। यो कुराहरूमा चाहिँ हामीले मेन काम गरेर देशलाई अगाडि बढाउने प्लानिङ छ हाम्रो।
भनेपछि अहिले जसरी तपाईँहरूमाथि खेलो मेलो भएको छ, झेलजाल ठेलटाल फेलपाल भएको छ, यसको हिसाब किताब गर्नुहुन्छ तपाईँहरू?
गर्नु परेन त, हामीहरूले मात्र होइन कि अब प्रत्येक नेपालीहरूले गर्नु पर्यो।
होइन, को को छ तपाईँको निशानामा ल भन्नुहोस् त?
तपाईँहरू हाम्रो निशानामा होइन, लिस्ट तयार भन्दा पनि यस्तो हो, यो हामीले मात्र देखेको होइन क्या।
आज तपाईँले लिस्ट तयार पनि सक्नु भएको छ भन्ने कुरा छ।
अहिले रवि दाईलाई हिरासतमा लगेर राखेदेखि होइन जन जनले थाहा पाइसकेका छन् क्या, को कतिसम्म गद्दार छन्, को कतिले चाहिँ कसरी आक्रमण गर्दा रहेछन्। राज्य शक्ति लाग्यो भने यो राज्य शक्ति देश बनाउन लागोस् त ल, एउटा मान्छे सिद्ध्याउन होइन क्या, राज्य शक्ति भनेको देश निर्माण गर्न लाग्नु पर्यो क्या। यही गतिले राज्य शक्ति लागेको भए अहिले हामीले यो चरम व्यथा, यो दुःख, जनताहरूले यो दुःख भोग्नु पर्दैन थियो क्या।
होइन, रवि दाई छुट्ने बित्तिकै त्यो फैसला आउने बित्तिकै कोही मान्छेहरू बेहोस भएर अस्पताल भर्ना भएको, कसलाई 107 डिग्रीको ज्वरो आएको भन्ने कुराहरू आयो।
त्यो अब मिडियामा आए पनि होला नि कसैलाई, अब होइन कतिले त अदालतले हाम्रै त कुरा सुन्छ नि, अदालत हाम्रै माताहतमा छ भनेर पनि एकदम निर्धक्क हुनुभएको थियो होला। तर अदालत भनेको निष्पक्ष हुन्छ, जनताको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ भन्ने कुरा त उहाँहरूले बिर्सिनु भएको थियो या के थियो थाहा भएन। ठिकै छ, को कोलाई ज्वरो आएको छ, को को भर्ना हुनुभएको छ, तपाईँहरू सबैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु।
त्योभन्दा धेरै भन्नु के छैन होइन?
छैन,
भनेपछि अब यो मुद्दा जसरी अहिले चाहिँ एकदेखि अर्को अदालतमा सरिएको छ, काठमाडौँबाट पनि उहाँले क्लिन चिट पाउनुहुन्छ?
एकदम एकदम 100%। काठमाडौँबाट त झन् केही छैन भन्ने कुरै आइराखेको छ, मैले सुनेको होइन, केही नै छैन काठमाडौँमा। अब अस्ति यहाँ बस्दाखेरि पनि मैले यसो कसै कोही व्यक्तिहरूसँग बुझेको थिएँ कि के भयो त यहाँ रवि दाईको केस के हुन्छ भनेर भने चिन्तै नगर्नु, यहाँ केही पनि छैन, यहाँ केही पनि छैन, रवि दाईको त्यो मुद्दै चल्ने त्यो उ हुने केही पनि छैन भन्ने खालको कुरा।
भनेपछि पहिलो युद्ध तपाईँले जितिसक्नुभयो, अरू त अब काँसको
हामी जित्छौँ, 100% जित्छौँ। मैले अघि नै भनिसकेँ, एकदम हामी 100% जितको नजिक छौँ, हामी एकदम जित्छौँ।
होइन। तपाईँ धामी हो कि झाँक्री हो कि ज्योतिष हो कि भनेको कुराहरू त सबै पुरा भएको छ। 16 नम्बरमा जित्छौँ भन्नुभयो, त्यहाँ पनि जित्नुभयो, दुनियाँ कुरा भइरहेछ, रवि दाई छुट्नुहुन्छ भने त्यो पनि भयो, के हो त खासै?
यस्तो होइन, यस्तो हुँदो रहेछ, हामी जे बोल्छौँ मनदेखि बोल्छौँ क्या। तपाईँले जब आफ्नो भित्री मनलाई बुझ्नुहुन्छ, आफ्नो भित्री मनदेखि केही कुराहरू सोच्नुहुन्छ भने त्यो कुराहरू पुरा हुँदो रहेछ क्या। 16मा पनि हामी जित्छौँ, 100% जित्छौँ भनेर हिँडेका थियौँ। किन हिँडेका थियौँ भन्दाखेरि 16मा चाहिँ हामी हिँड्दै गर्दाखेरि हामीले जनताको आँखामा हामीप्रतिको माया, त्यो विश्वास होइन, त्यो देखेका थियौँ क्या। त्यही भएर उहाँहरूको विश्वासले गर्दाखेरि नै हामी 100% जित्छौँ भन्ने चाहिँ लागेको थियो त्यतिखेर। तर हामीले जित हासिल पनि गऱ्यौँ।
तपाईँले बोलेको कुराहरू सबै पुरा भयो त, संजोग हो कि यो के हो त ठ्याक?
पुरा भइराखेको छ, संजोगै हो, एकदम संजोगै हो,
अनि तपाईँ ज्योतिषहरूले चाहिँ बोले यहाँ मिल्या छैन, धेरै झाँक्रीहरूले धामीहरूले भने बोले मिल्या छैन, हावा ताल्नु भएको छ, तपाईँको ठ्याकठ्याकै मिल्या छ।
मिलिराखेको छ। हामी निस्वार्थ बोल्छौँ, हाम्रो बोलीमा स्वार्थ हुँदैन होइन। स्वार्थ नलुकेको कारणले गर्दाखेरि पनि सायद कन्फिडेन्टली बोलिन्छ, त्यो कुरा पुरा पनि भइराखेको हुन्छ।
दाइले हिरासतमा हुँदा भन्नुभएको थियो बाघलाई थुन्दैमा स्याल हुँदैन भनेर, दाइ के भएर आउनुभयो त अहिले ठ्याक्कै भन्नुहोस् त?
अहिले त बाघै भएर आउँदै हुनुहुन्छ नि, एकदमै।
बाघै भएर आउनुभयो होइन?
अब उडेर होइन गुडेर आउँदै हुनुहुन्छ, अझ कुदेर आउँदै हुनुहुन्छ होला होइन, कसरी आउँदै हुनुहुन्छ, जे होस् बाघ बनेर आउँदै हुनुहुन्छ।
अब बाघले स्यालहरूको, मृगहरूको, फ्याउराहरूको सबैको शिकार गर्छ।
सातो त खाइसकेको छ होइन, अब शिकार गर्नुपर्छ, हामी सबैजना मिलेर गर्नुपर्छ त्यो बिस्तारै बिस्तारै।
कसो स्यालको मात्र शिकार गर्नुहुन्छ कि कसो शिकार गर्नुहुन्छ तपाईँ ठ्याक्कै भन्नुहोस् त?
अब स्याल बाख्रा अब के के छन्, हाँस कुखुरा, अब आफू त भेज परियो होइन, त्यो पनि अब गर्नु परेछ भने गरौँला भन्ने कुरो छ।
पहिलो चरणमा चाहिँ बाख्राकै शिकार गर्नुहुन्छ तपाईँहरू त्यसो
अब हेरौँ कसको हुन्छ, पहिला रवि दाईलाई क्लियर भएर निकाल्नु पर्यो, अनि त्यो पछाडि
भए। त्यसपछि खेला सुरु हुन्छ असली कि भइसक्यो असली खेला?
त्यो त होइन, असली खेला त सुरु भइसक्यो नि।
हजुर।
यो प्रतिशोध सान्नु नै एक प्रकारको खेल हो होइन। अब उहाँहरूले खेल खेलिसक्नु भएको छ भने अब त्यो खेलको स्टार्टिङ उहाँहरूले गर्नुभयो, इन्डिङ चाहिँ अब आम नागरिक सहित परिवर्तनका लागि अगाडि बढेका हातहरूले गर्छन्।
अब जुन सूर्य जुन के केले पनि के के कुराहरू लेख्दै हुनुहुन्थ्यो भन्ने कुराहरू सुन्यो, के के हो खै होइन?
यस्तो हो, अब उहाँ जस्तो एउटा जिम्मेवार व्यक्तिले त्यस्तो गैर जिम्मेवार अभिव्यक्तिहरू दिँदै गर्दाखेरि चाहिँ के भन्नु क्या, अब त्यो भन्ने ठाउँै छैन, म केही नै भन्दिनँ। ह्या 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 छ्या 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 छु थु थु के के लेख्नु भएको थियो होइन। अब त्यो गैर अभिव्यक्तिहरू त्यसरी दिँदै गर्दाखेरि आम नागरिकहरू चाहिँ अझै उहाँहरूलाई नै त्यो माइनस पोइन्ट हो क्या, उहाँहरूलाई नै घाटा हो त्यो होइन। त्यही भएर उहाँहरू जति विचलित हुनुहुन्छ त्यति रासपालाई फाइदा हो, हामीलाई फाइदा हो, केही भन्नु छैन त्यसमा।
भनेपछि त्यसको हिसाब किताब सारा चाहिँ एक एक गरेर 84मा तपाईँहरू लिनुहुन्छ,
हामीले दिने भन्दा पनि जनताले दिनुहुन्छ।
जनताले दिनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहुन्छ।
जनताले हामी एकदम ढुक्क छौँ, किन भन्दा अहिले पनि आम नागरिकहरूको मनोभावना बुझिन्छ, उहाँहरूले अभिव्यक्त गर्नुभएको उहाँहरूका बोलीहरू सुनिन्छ होइन। जनताहरूले अहिले पहिला रवि दाईलाई हिरासतमा लाँदाखेरि रवि दाई या हामीहरूले रवि दाईलाई राजनीतिक प्रतिशोध साधियो भनेर जुन भाषाहरू हामीले प्रयोग गरिराखेका हुन्थ्यौँ होइन, त्यो चाहिँ अहिले जन जनले के अरे प्रयोग गर्न थाल्नु भएको छ क्या।
होइन, प्रतिशोध चाहिँ के आधारमा भन्नुभयो तपाईँहरूले? अदालतप्रति त तपाईँहरूलाई चाहिँ विश्वास थियो होला, यदि गल्ती गरेकै छैन भने, सत्य थियो भने त डराउनु पर्ने नै थिएन।
होइन, अदालतप्रति विश्वास होइन, लानु नै पर्दैन थियो क्या, लानु नै त ठुलो कुरो भयो नि।
तपाईँहरू आत्तिनु त भयो नि। तपाईँहरू आत्तिनु भयो, रोइ कराई गर्नुभयो, सडक चाहिँ कब्जा गर्नुभयो।
त्यो सडक त हेर्नु हाम्रो सभापतिलाई लिएर गएको होइन। अब पहिला तपाईँको 30 सालमा हो कि कति सालमा हो, यो मेलम्चीको काण्डमा हाम्रो शेरबहादुर देउबा पनि मुछिनु भएको थियो रे होइन। अब त्यो मुछिँदाखेरि त्यतिखेर पनि अब हामी त जन्मेको थिएनौँ होइन, रेको कुरो सुनेको कुरो होइन। त्यतिखेर तपाईँको मेलम्चीदेखि बालुवाटारसम्म हो कि कहाँसम्म कति धेरै जनताहरू सडकमा आएका थिए अरे क्या, किन लिएर जान लाग्यो भनेर सभापतिलाई लिएर जाँदाखेरि होइन। त्यतिखेर उहाँहरूले गर्नुभएको थियो, हामीलाई पनि त हाम्रो सभापतिलाई बचाउनु छ नि त। अझ हाम्रो सभापति त गल्ती बिना, उहाँले गल्ती गर्नुभएको छैन, उहाँ निर्दोष हुनुहुन्छ, त्यही पनि लगेर राखिराखेको छ हिरासतमा भने हामी त चुप्पो लागेर टुल्लु टुल्लु हेरेर बस्न त मिल्दैन नि होइन।
होइन, उहाँलाई त जेलभित्रै सडाउने योजना थियो, विभिन्न षड्यन्त्र थियो, तानाबाना थियो भनेर तपाईँहरूले भन्दै हुनुहुन्थ्यो।
हामी त
कसरी फेल खायो त, कसरी फलप भयो त यो योजना?
यो त अब यस्तो नि त, तपाईँको के अरे अदालतको प्रक्रियामा गइसकेपछि तपाईँको सिग्नेचरहरू गलत साबित भए होइन, रवि नक्कली रविलाई खडा गरिएर पैसा निकालेका कुराहरू आयो। अब यसमा त हामीले बोल्नुभन्दा पनि त्यहाँ प्रमाणहरू बोलिराखेको थियो क्या। अब प्रमाण बोल्दा बोल्दै सत्य तथ्य बाहिर आउँदा आउँदै पनि उहाँलाई चाहिँ दोषी करार गरेर हिरासतमा पठाइयो भने त तपाईँको जनताले के गर्छन् भन्नु त?
होइन, यिनीहरूको योजना चाहिँ कस्तो थियो त त्यो बताइदिनुहोस् तपाईँहरूलाई चाहिँ थाहा छ?
योजना त यस्तो थियो, योजना भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ दल, युवाहरूको नेतृत्व होइन, केही गर्छु भनेर आएको नेतृत्व भयो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भ्रष्टाचारमा हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ, हामी पनि भ्रष्टाचार गर्छौँ भनेर उहाँहरूसँगै हातेमालो गरेको भए यो कन्डिसन आउँदै आउँदैन थियो होइन। तर होइन, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गरेकोहरूलाई कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर बोलेको कारणले गर्दाखेरि तपाईँको यो अवस्था आइपुगेको हो
होइन, तपाईँहरू पनि हातेमालो त गर्नुभयो, दुई दुई पटक सरकारमा पनि जानुभयो त उहाँहरूसँगै।
होइन। यस्तो हो नि त, सरकारमा गइयो होइन, सरकारमा गइसकेपछि न यो कुराहरू थाहा भयो त, यत्रा कुराहरू होइन, यो आरोप आइलाग्दैन थियो होला, तर सरकारमा गएर
होइन, सरकारमा नजानु भएको भए त तपाईँहरूलाई चाहिँ यो आपत आइलाग्दैन थियो होला। नयाँ पनि पुरानो पनि उइद्याङको मुला त भनेको केही जनताहरूले।
ठिक छ भनुन् क्या, केही फरक परेन भनेर अहिले त बुझ्नु भइराखेको छ नि त, जनताहरूले सबैले बुझ्नु भएको छ। हो, त्यतिखेर नजानु थियो, गइयो होइन। तर गइसकेपछि पनि तपाईँको के भयो भन्दाखेरि यी सबै काण्डहरू अहिले जे जे निस्किया छन् नि, रवि दाई गृहमन्त्री भएपछि रासपा सरकारमा रासपा स्थापना भएदेखि निस्केका काण्डहरू हुन् नि, नत्र त यहाँ त कोही पनि बोलेको थिएन, तै चुप मै चुप थिए होइन। तपाईँको गिरिबन्धु टी स्टेट कसलाई थाहा थियो? तपाईँलाई थाहा थियो? तपाईँलाई थाहा थियो? थाहा थिएन नि, कसैलाई पनि थाहा थिएन होइन। भनेपछि यी काण्डहरू त बाहिर निस्क्यो नि, बाँसबारी छाला जुत्ताको कुराहरू बाहिर निस्के, ललिता निवासको कुराहरू, तपाईँको स्काउटको जग्गाहरू फिर्ता हुने कुराहरूदेखि लिएर सबै कामहरू त भयो नि त। तर यो पचेन क्या उहाँहरूलाई। किन पचेन भन्दा रासपा फेरि उहाँहरूसँगै मिलेर उहाँहरूसँग त मिल्नुभयो, सरकारमा पनि जानुभयो।
होइन, रवि दाईसँग डराउनु पर्ने कारण के त यिनीहरूले? ठ्याक्कै भन्नु सबलाई 1 2 3।
अब त्यो चाहिँ के हो चाहिँ थाहा भएन, किन भन्दा त्यो युथ हो होइन, युथको जमात हो,
बाघले शिकार गर्छ है भनेर डरायो भने त यिनीहरू।
हुनसक्छ।
है। यसमा मैले केही नै बोलिनँ, हुनसक्छ।
त्यसो भने अब आज चाहिँ नि अदालतमा हाजिर हुने भनेर रवि दाईको 1 होइन 2:10 को चाहिँ नि फ्लाइट छ भन्ने कुरा आएको थियो। फेरि उहाँ चाहिँ सडकबाट गुडेर आउँदै हुनुहुन्छ, गुडेर होइन भन्ने कुरा आयो। किन तपाईँहरूले चाहिँ जनतालाई झुकाउनु भयो या चाहिँ डराउनु भयो प्लेनमा आउन उहाँ? तपाईँको दाइ के हो? ठ्याक्कै भन्नुहोस्।
जनतालाई झुक्काएको होइन क्या, यहाँ कसैलाई पनि थाहा थिएन रवि दाई कुन तरिकाले आउँदै, इभन म आफैलाई पनि थाहा थिएन क्या रवि दाई कुन तरिकाले। म बिहानैदेखि फलोअपमा छु होइन, मलाई पनि भेट्न कति इच्छा छ होइन। अब म बहिनी भनेर रवि दाईको लागि हरेक ठाउँमा म पनि लडिराखेको छु भने त रवि दाई निस्किँदा म पनि त एकदमै खुसी हुन्छु नि त होइन। मलाई पनि त रवि दाईको अनुहार हेर्न मन थियो, म पनि जान्थेँ होला। हुन त तपाईँहरूलाई पनि म एकदम मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सरी माग्छु होइन। तपाईँहरू एयरपोर्टसम्म पुग्नुभयो रवि दाईकै लागि भनेर पुग्नुभयो। रवि दाईको र रासपाको तर्फबाट तपाईँहरू सबै सम्पूर्ण पत्रकारहरूलाई चाहिँ म एकदम माफी माग्न चाहन्छु। कुन तरिकाले आउनुहुन्छ भन्ने नै थाहा भएन क्या, म आफै अन्यलमा थिएँ। अब कहाँ प्लेनबाट आउने हो कि गुडेर आउने हो कि के गरेर आउने हो थाहा नै थिएन क्या। म आफै कन्फ्युज भएको कारणले गर्दाखेरि पनि मैले आधिकारिक सूचनाहरू तपाईँहरूलाई दिन सकिनँ, त्यसमा क्षमा प्रार्थी छु।
होइन, अब उहाँले चाहिँ अदालतलाई छल्नको लागि गुडेर आउनुभयो हो कि आज त अदालतमा हाजिर हुने भन्ने कुरा थियो, के हो यो कुरा?
होइन, आज होइन, आइतबारसम्ममा हाजिर हुने भन्ने कुरो चाहिँ थियो, आजलाई नै भनेर चाहिँ मैले पनि त्यो आधिकारिक जानकारी चाहिँ पाइनँ।
भनेपछि अदालतमा आइतबार उहाँले आफै हाजिर हुनुहुन्छ, कानुनलाई सघाउनुहुन्छ, कोही हातिनु पर्दैन, मातिनु पर्दैन।
आफै हाजिर हुनुहुन्छ, सघाउनुहुन्छ, किन सघाउनु पर्दैन, पर्दैन, ढुक्क। अब त सबैजना निर्धक्क, जसरी रवि दाईले आफ्नो छाती चौडा गर्नुभएको थियो सबैजनाले छाती चौडा गरेर बस्नु होला। रवि दाई अब काहीँ भाग्ने मान्छे पनि होइन, एउटा नेतृत्व वहन गरेर देश चलाउने अभियानमा हिँडिराखेको मान्छे काहीँ फरार हुने पनि होइन। रवि दाई फरार हुनुभयो भने त फेरि हाम्रै पनि त बिचल्ली होला नि त होइन र। भनेपछि रवि दाईले जनतालाई घाटा हुने काम र हामी रासपाहरूलाई घाटा हुने काम गर्नु हुँदैन, यो कुरा ढुक्क हुनुहोस् तपाईँ, रवि दाईले सघाउनुहुन्छ अदालतलाई।
अन्तिममा सारा नेपाली जनताहरूलाई, घन्टीलाई माया गर्ने शुभचिन्तकहरूलाई होइन, तपाईँको चाहिँ फ्यानहरूलाई के भन्नु, के सन्देश?
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। विभिन्न ठाउँबाट मलाई पनि व्यक्तिगत रूपमा रवि दाईको चासो, रवि दाईको विषयमा चासो देखाइराख्नुहुन्छ, तपाईँहरूले गुनासो पोखिराख्नुहुन्छ, रवि दाई चाँडै निस्किनुहोस् भनेर कामना गरिराख्नु भएको हुन्थ्यो। तपाईँहरू सबैजनालाई धेरै धेरै कामना के अरे धन्यवाद दिन चाहन्छु होइन। अब जित हाम्रै पक्षमा भएको छ, सबैजना धैर्य गरेर बस्नुहोला, नराम्रो वाक्यहरू प्रयोग गरेर कसैलाई पनि गाली नगर्नुहोला होइन। हामी अहिले सत्यको पक्षमा हिँडिराखेका छौँ, हामी निस्वार्थ भएर हिँड्नुपर्छ होइन। कसैलाई गाली गलोज गरेर हामी अगाडि बढ्ने होइन। त्यही भएर अब अरूका आलोचनाहरू सुन्ने होइन, हुन त मलाई पनि रिस उठ्छ, म पनि बोलिराखेको हुन्छु, तर म आफैले आफैलाई पनि कन्ट्रोल गरिराखेको हुन्छु होइन। अब सत्य नजिकै, हामी सत्यको नजिकै छौँ भने हामीले बेकारमा अरूलाई ब्लेम गरेर अरूसँग झगडा गरेर अर्थ पनि हुँदैन। त्यही भएर हामी अहिले मौन बसेर अब के के तयारी गर्नुपर्ने छ, अब हाम्रो सङ्गठन निर्माणका कुराहरू छन् होइन, हामीले अझै सङ्गठनलाई मजबुत गर्नु छ, हामीले अब 84को लागि चाहिँ आफ्नो एउटा प्लेटफर्म बनाउनु छ भने अब हामी त्यतातिर इन्गेज हुनुपर्छ भन्न चाहन्छु। त्यही नै हो।
हस्।